नमस्कार, म अर्जुन गेवाली। यति बेला नेपालमा अहिलेको राजनीतिक सत्ता र व्यवस्था परिवर्तन, अन्तर्राष्ट्रिय भूराजनीति, बदलिँदो क्षेत्रीय भूराजनीतिका बीचमा यसका चर्चा र परिचर्चाका बहससँगै हिन्दू गणतन्त्र, बेबी किङ, संवैधानिक राजतन्त्र र सिम्बोलिक राजा, यी विभिन्न बहसहरू बाहिर आएका छन्। यसमा अहिले भारतीयहरू विशेषतः उनीहरू दुईटा एजेन्डाभित्र खेल्न खोजेका छन्। एउटा उनीहरू हिन्दू गणतन्त्र र अर्को भारत नियन्त्रित जस्तो भुटानी मोडलको होइन, भुटानी मोडलको राजतन्त्रको स्वरूपमा उनीहरू बेबी किङ या यस्तै प्रकारका विभिन्न मोडालिटी। जस्तो इन्डियनहरू नेपालमा किन राजतन्त्र चाहँदैनन् र उनीहरूले किन हिन्दू गणतन्त्रको एजेन्डाभित्र खेल्न खोजिरहेका छन्, यो विषयमा आम नेपाली हिन्दू बौद्ध किराँत बोन 94% ओमकार परिवारसहित यहाँका मुस्लिमहरू होइन, जो कालीगढको रूपमा नेपाल पुनः एकीकरणमा हतियार के भन्दा बनाएर उनीहरूले नेपाल एकीकरणमा सहयोगी भूमिका खेलेका छन्, यो आम मुस्लिमहरूले पनि बुझ्न जरुरी छ कि नेपालको एउटा छुट्टै परम्परा छ। यो तन्त्रको भूमि हो। जस्तो यहाँ जीवित देवी कुमारीलाई जीवित देवीको रूपमा पुजिन्छ, जस्तो इन्द्र जात्रा संसारमै नभएको जात्रा नेपालमा हुन्छ, जस्तो मत्स्येन्द्रनाथको रथयात्रा संसारकै सबैभन्दा लामो समय हुने रथयात्रा नेपालमा हुन्छ। त्यसले यो फरक हो होइन। र यो परम्परासँग यहाँको के भन्दा राज संस्था अर्थात् यहाँको राजतन्त्र इतिहासकालदेखि नै जोडिएको छ, चाहे त्यो लिच्छवीकाल होस् अथवा मल्लकाल होस् अथवा नेपाल पुनः एकीकरण पछिको शाहवंशीय काल होस्। त्यसकारण नेपालले श्रीपेच बिनाको अथवा राजा बिनाको के भन्दा हिन्दू राष्ट्रको नेपालले कल्पना नै गर्दैन। तर भारत के चाहन्छ भने भारतलाई यस सन्दर्भमा अत्यन्त ईर्ष्या छ, किनभने उनीहरू 1700 वर्ष मुसलमानहरूको गुलामी हुँदा, अर्थात् नरेन्द्र मोदी अमित शाहहरूका सन्तानहरू अथवा राहुल गान्धी या के भन्दा इन्दिरा गान्धी, राजीव गान्धी, जवाहरलाल नेहरूका पुर्खाहरू मुसलमान र इसाईहरूको गुलाम हुँदा नेपाल स्वतन्त्र थियो। त्यो एउटा इगो छ, त्यो इन्डियन पण्डाहरूमा पनि छ, इन्डियन पण्डाहरूमा पनि छ र त्यो आम इन्डियनहरूको एउटा भावना। त्यसैले उनीहरूले त्यो इगो होइन, उनीहरूको त्यो ईर्ष्या होइन। फेरि अर्को उनीहरूको चिन्तन भारतीयहरूको के छ भन्दा उनीहरू 1947मा एउटा स्वतन्त्रताको घोषणा त भयो, तर उनीहरूको सम्पूर्ण चिन्तन, उनीहरूको मानसिकता त्यो ब्रिटिसकालीन मानसिकताभन्दा माथि उठेको छैन। र उनीहरूले नेपाल हिमवत खण्डको केन्द्र हो, हिन्दू बौद्ध किराँत बोन यो सभ्यताको केन्द्र हो भन्ने कुरा उनीहरूले बिर्सिएर उनीहरूले त्यो भारतका ब्रिटिसहरूले सङ्कलित गरिदिएका 555 रजौटाहरूको दृष्टिकोणमा उनीहरूले नेपाललाई हेर्ने गर्छन्, जुन कुरा गलत छ। त्यसैले नेपालको आफ्नै एउटा विशिष्ट पहिचान छ होइन, यो नाथान्त भूमि हो। र जो पृथ्वीनारायण शाहबाट पुनः एकीकरण भयो, गोर्खाको गोरक्ष गुफामा सिद्ध शिवावतार गुरु गोरखनाथको दर्शन पाइसकेपछि जुन सेना, गोर्खाली सेना, किनभने पृथ्वीनारायण शाहभन्दा अगाडिको सेनाको निरन्तरता होइन। जस्तो पृथ्वीनारायण शाहभन्दा अगाडि पनि के भन्दा दरबे शाह, राम शाह होइन, डम्बर शाह, अब शाहवंशीय पुर्खाहरू त थियो, तर त्यो सेना होइन। पृथ्वीनारायण शाहले गठन गरेको नेपाल पुनः एकीकरण गर्ने गोर्खाली सेना भनेको गुरु गोरखनाथको दर्शन पाइसकेपछि गोरख र कालीको होइन साधना गरेर गठन गरिएको सेना थियो। त्यसकारण यो शिव सेना थियो होइन। त्यसकारण यसको अहिले तपाईँले लोगो हेर्नुहुन्छ भने पनि डमरू र त्रिशूल छ होइन। त्यसैले त्यो इतिहास र परम्पराबाट नेपाल पुनः एकीकरण भएको जति बेला भारतमा ब्रिटिसहरूले शासन गरेका थिए, त्यसैले इसाई मुसाई र कसाईबाट यो हिमवत खण्डको रक्षाका निमित्त होइन, रक्षाका निमित्त त्यसैले पृथ्वीनारायण शाहलाई तरवारी योगी पनि भनिन्छ, किनभने गुरु गोरखनाथ जस्तो भर्तृहरि गोपीचन्द गुरु गोरखनाथसँग दर्शन भेट पाइसकेपछि राज्य त्यागेर योगी हुनुभयो होइन।
जस्तो 12औं शताब्दीमा दाङको राजा रत्न परीक्षक जो गुरु गोरखनाथको दर्शन पाइसकेपछि योगी हुनुभयो, राज्य नै त्याग दिनुभयो। त्यो त्यति बेलाको 12औं शताब्दीको राज्य अहिलेको दाङदेखि अहिले भारतको उत्तर प्रदेशको गोन्डा जिल्ला भन्ने छ त्यहाँसम्म छ। अहिले पनि रतननाथ मठ र गोन्डाको जो त्यहाँको नाथ मठ छ त्यो बिच अहिले पनि जसरी गोर्खाबाट गोरखपुर के भन्दा खिचडी अहिले पनि आदान प्रदान हुन्छ, त्यस्तै दाङको रतननाथ मठ र गोन्डाको बिच के भन्दा नाथ मठका बिचमा पनि त्यो आदान प्रदान अहिले पनि भइरहेको, अहिले पनि त्यो परम्परा निरन्तर छ। त्यो राज्य थियो। त्यो जब गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि राजा रत्न परीक्षकले आफ्नो राज्य त्यागेर उहाँ योगी हुनुभयो। तर आवश्यकता अनुसार हैन, जस्तो सिद्ध भगवन्तनाथ जो पृथ्वीनारायण शाहलाई सहयोग गर्ने एउटा नाथ गुरु पनि हुनुहुन्छ हैन, किनभने जस्तो पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्दा गोर्खाली सेनाले किर्तिपुरमा दुई पटक हार्यो। दुई पटक हारिसकेपछि यो तथ्य हो, यो कुनै तपाईँको पुराणका कथा जस्तो होइन, यो कुनै पौराणिक आख्यान होइन, यो इतिहासका दस्तावेज हुन् नि हैन। तपाईँहरूले नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने मैले प्रस्तुत गरेको पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि योगी भगवन्तनाथ त्यहाँ देखा परिसकेपछि पृथ्वीनारायण शाहले भन्नुभयो, गुरु म किन असफल भएँ भनिसकेपछि सिद्ध भगवन्तनाथले पृथ्वीनारायण शाहले भन्नुभयो, तिमीले त भैरवको साधना नै गरेका छैनौ, कसरी तिमी युद्ध जित्छौ भनिसकेपछि पृथ्वीनारायण शाहले भैरवको साधना गर्नुहुन्छ। र अहिले पनि त्यो बाघ भैरवका जो पुजारीहरू छन् त्यो मत्स्येन्द्रनाथ परम्परा अन्तर्गत त्यति बेलाका लिच्छवी राजा नरेन्द्र देवका सन्ततिहरू नै हुन् भन्ने पनि भनाइ छ। त्यसैले यहाँ के भन्दा यहाँको जो आध्यात्मिक शक्तिपात हो, त्यो आध्यात्मिक शक्तिपात नभइकन यहाँ राजा हुन कठिन छ। जस्तो पृथ्वीनारायण शाह पनि आध्यात्मिक शक्तिपातबाटै के भन्दा राजा भएको इतिहास छ। त्योभन्दा अगाडिका राजा पनि त्यही किसिमले भएको अवस्था इतिहास छ। त्यसैले यो फरक भूमि हो हैन। अनि जब भैरवको साधना गर्नुभयो पृथ्वीनारायण शाहले, त्यसपछि बल्ल तेस्रो पटकमा किर्तिपुरको युद्ध जितेको इतिहास छ। र सिद्ध भगवन्तनाथ पनि राजा हुनुहुन्थ्यो पहिला। जब गुरु गोरखनाथको दर्शन पाउनुभयो, दर्शन पाइसकेपछि उहाँले राज्य त्यागेर योगी हुनुभयो र उहाँ यही हिमवत खण्डमा केन्द्रित रहनुभयो र उहाँ दाङ सल्यान क्षेत्रमा के भन्दा उहाँले आफ्नो भूमिका निभाउनुभयो। पृथ्वीनारायण शाहको छोरी विलास कुमारीलाई मागेर सल्यानको राजकुमारसँग विवाह गराइदिएर पश्चिमसँग सम्बन्ध विस्तार गरेर बेतियामा रहेका बहादुर शाहलाई विलास कुमारीको चिठी लिएर लिन गएर पृथ्वीनारायण शाहको के भन्दा देहावसानपछि, प्रताप सिंह शाहको देहावसानपछि नेपाल फेरि पुनः एकीकरण पश्चिमतर्फ भएको इतिहास छ। त्यसले यो एउटा फरक खालको र यो भारतीयहरू के भन्दा यो सबै इतिहास मेट्न चाहन्छ। त्यसकारण उनीहरूले जो यहाँ हिन्दू गणतन्त्र अथवा हिन्दू राज्यको नाममा उनीहरू अहिले खेल्न खोजे, उनीहरू श्रीपेच बिनाको हिन्दू राष्ट्रको रूपमा उनीहरू यहाँ खेल्न खोजे, उनीहरूले यो इतिहासलाई मटियामेट पार्नका निमित्त भारतीयहरू विभिन्न जोड र कोणबाट उनीहरू क्रियाशील छन्। त्यसैले उनीहरूले शीतयुद्धकालमा उनीहरूले सीमापार आतङ्कवाद चलाए त्यो कङ्ग्रेस मार्फत होइन, किनभने त्यो नेपालको राजतन्त्रका विरुद्ध। त्यसपछि तपाईँको के भन्दा 1996 2052 सालपछि उनीहरूले माओवादी हिंसा उनीहरूले के भन्दा त्यसको संरक्षण गरे। त्यो पनि के थियो भन्दा नेपाल एकीकरणको लिगेसी र यसको जगका विरुद्ध थियो होइन। त्यसले यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले नेपालको फरक इतिहास जस्तो यहाँ जीवित देवी कुमारी होइन लाई पुज्नेदेखि इन्द्र जात्रादेखि मत्स्येन्द्रनाथ रथयात्रादेखि हाम्रो गोरखनाथ के भन्दा परम्परादेखि लिएर भारतको अहिलेको जो वर्णशङ्कर हिन्दू पद्धति छ त्योभन्दा फरक छ र यो तन्त्रको भूमि हो। यो तन्त्रको भूमि हो र यो तन्त्रको भूमिलाई समाप्त गर्नका निमित्त भारतका काला अङ्ग्रेज मात्रै होइन, सेता अङ्ग्रेजले चलायमान गराएका इस्कोनहरू अथवा जस्तो साई बाबा, जस्तो एउटा भारतीय जेलमा परेको एउटा गुन्डा जो रामपाल होइन, त्यो त भारतको जेलमै छ। जस्तो रामपाल, जस्तो हरेराम हरेकृष्ण, यहाँ राधे राधे, यी विविध आवरणभित्र जो यहाँ नेपालमा यी विभिन्न पन्थहरू प्रवेश गरेका छन्, त्यो पनि हिन्दुत्वको आवरणभित्र, हिन्दुत्वको खोलभित्र त्यो नेपालको हिमवत खण्डको ऐतिहासिक धरोहर र ऐतिहासिक जगलाई समाप्त गर्ने उद्देश्य अनुरूप उनीहरू क्रियाशील रहेका छन्। र यो अहिले पछिल्लो जो भारतीय काला अङ्ग्रेजहरू हिन्दू गणतन्त्र, हिन्दू राज्य, अब राजा बिनाको हिन्दू राष्ट्र आदि इत्यादि कोणबाट क्रियाशील रहेका छन्। यसमा दुईटा कोण छ। पश्चिमाहरूले बुझेका छन् यो, किन भन्दा यो त हिन्दू, बौद्ध, किराँत, बोन सबै सभ्यताको केन्द्र हो। पश्चिमाहरूले यो केन्द्र समाप्त गर्न चाहन्छन्, हैन। र इन्डियनहरू के चाहन्छन् भन्दा यो समाप्त गरेर नियन्त्रित अस्थिरताभित्र उनीहरूको अखण्ड भारतभित्र, आरएसएसको अखण्ड भारतभित्र उसले नेपाललाई समाहित गर्न चाहन्छ र यो दुईटा बीचमा इन्डियन र पश्चिमाहरूको ऐक्यबद्धता छ। जस्तो नेपालमा 62-63 पछि पनि इन्डियन र पश्चिमाको के भन्दा पश्चिमाहरूलाई धर्मनिरपेक्ष चाहिएको थियो भने इन्डियनलाई राजा फाल्नु परेको थियो, त्यो बीच ऐक्यबद्धता भयो, होइन। र अहिले इन्डियन र पश्चिमा जस्तो यो साई बाबा, राधे राधे, हरेराम हरेकृष्ण, रामपाल, होइन, यो सन्त कबीर, बहाई आदि नाममा यी विभिन्न आएका छन्, ओम शान्ति, होइन, यो विभिन्न नाममा छन्। यो ठ्याक्कै यही हो। यो के भन्दा तन्त्रमाथि आक्रमण हो। यहाँको मत्स्येन्द्रनाथ परम्परामाथि, यहाँको इन्द्रजात्रा परम्परामाथि, यहाँको कुमारी परम्परामाथि, यहाँको गोरखनाथ परम्परामाथिको आक्रमण हो। यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले जस्तो इस्कन पस्दा चर्चहरू बढेको ठाउँमा पस्दैन, ऊ कहाँ पस्छ भन्दा बाहुन क्षेत्रीहरूको प्रभाव भएको ठाउँमा पस्छ, होइन। किनभने उनीहरू सिधै चर्च के भन्दा धर्मान्तरण उनीहरूमा सम्भव नहुने भएको हुनाले यिनीहरू इस्कोन, साई बाबा, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, रामपाल यो आवरणमा आएका हुन्। एक थरी सिधै आएका छन्, तपाईँको बाइबल बोकेर जनजाति र दलित बस्तीहरूमा उनीहरू चाहिँ प्रवेश गरेका छन् भने अर्को थरी अब सिधै त्यसरी आउँदाखेरि प्रभावमा पार्न नसकिने हुनाले आरएसएसको कोणबाट के भन्दा यसरी चाहिँ आइरहेको अवस्था छ। त्यसैले नेपालको अहिलेको यो सन्दर्भलाई हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले उनीहरू अहिले जो हिन्दू गणतन्त्र अर्थात् हिन्दू राज्यको रूपमा, होइन, उनीहरू किन खेल्न खोजिरहेका छन् भन्दा उनीहरूले नेपाल एकीकरणको जग त्यो इन्डियनहरूले बुझेका, त्यो पश्चिमाहरूले पनि बुझेका छन्, किनभने त्यसकारण उनीहरू यहाँनिर खेल्न खोजेका छन्। तर इन्डियनले के बुझेको छैन भने नेपाल शिर हो र नेपाल चलाउँदा अब शिर काटिदिएपछि के हुन्छ, त्यो मुर्कट्टा नै हुने हो। नेपाल शिर हो र यो चलाउँदा भारत आफै विखण्डनको अवस्थामा छ। अब करिब करिब पश्चिमाहरूको लागि पनि भारतको औचित्य भारत पाकिस्तान युद्धपछि सकिएको हुनाले अब भारत पहिलो चरणमा 7 टुक्रा विभाजन हुने सम्भावना प्रबल छ, होइन। त्यति बेला नेपाल एउटा हार्ड स्टेटको रूपमा रहन सक्छ, किनभने विशाल नेपाल अन्तर्गतको भूमि अहिले पनि छ, त्यो मुद्दा अहिले पनि कायम छ, होइन। त्यो चीनले जसरी हङकङ र मकाउ पुराना सन्धि सम्झौताको आधारमा बेलायतबाट फिर्ता लियो, नेपालले पनि त्यो किसिमले लिन सक्ने आधार निर्माण भएको छ, होइन, निर्माण भएको छ र निर्माण हुँदै गएको छ। त्यसले नेपाल चलाउँदाको मूल्य भारतीयहरूले धेरै ठुलो चुकाउनु पर्ने अवस्था छ। त्यसैले जस्तो नेपाल फरक भूमि किन हो भने अब यहाँ जुन हाम्रो तान्त्रिक शक्तिपीठका परम्पराहरू छन्, होइन, जुन शक्ति यहाँ छ त्यो भारतमा छैन। सम्भवतः 700 वर्ष भारतमा मुसलमान र 300 वर्ष ब्रिटिसहरूले शासन गर्दा पनि नेपाल सुरक्षित रहनुलाई, होइन, एउटा त्यो शक्तिपीठहरूको, होइन, शक्तिपातले हो भन्ने पनि गरिन्छ। त्यसैले इन्डियनहरूको जो हिन्दुत्व छ उनीहरूको नारा हो, एजेन्डा होइन, होइन, उनीहरूको नारा हो, एजेन्डा होइन। त्यसैले हामीले खोजेको के हो भन्दा नेपाल एकीकरणको लिगेसी सहितको होइन, नेपाल एकीकरणको जगको होइन, हामीले आध्यात्मिक सांस्कृतिक परम्पराको संरक्षणको होइन लिगेसीको मियोको रूपमा श्रीपेच सहितको के भन्दा हिन्दू राष्ट्रको प्रश्न गरेको, यो भारतीय मोडालिटीको अथवा आरएसएस मोडालिटीको होइन। किन भन्दा उनीहरूले आफैले हिन्दू गणतन्त्र बनाउँदा भइगयो नि होइन, भारतले आफैले घोषणा गर्दा हुन्छ, उसले नेपालको बारेमा धेरै त्यति चाहिँ चिन्तित हुनुपर्ने जरुरी छैन। जस्तो नेपाल तन्त्रको भूमि हो, जस्तो श्री पूज्य मत्स्येन्द्रनाथको विशिष्ट अस्तित्व पनि नेपालमा नै पाइन्छ। 84 सिद्धको गणनामा मत्स्येन्द्रनाथ तथा गोरक्षनाथको प्रमुख स्थान छ भने गोरक्ष शैव प्रधान सिद्ध र मत्स्येन्द्रनाथ बौद्ध प्रधान सिद्ध पनि मानिन्छ। तथापि दुवैलाई हिन्दू बौद्धहरूले पुज्छन्। अझ गोरखनाथलाई त मुसलमानहरूले पनि पीरको रूपमा पुज्ने गर्छन् र मत्स्येन्द्रनाथलाई संसारभरिका बौद्ध धर्मावलम्बीहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन्। र पृथ्वीनारायण शाहलाई होइन, उहाँ यो प्रसङ्ग मैले किन ल्याएको भने नेपाल पुनः एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई स्वयं मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथले आशीर्वचन दिएपछि, आध्यात्मिक शक्तिपात दिएपछि नेपाल पुनः एकीकरण भएको छ। त्यसैले नेपालले खोजेको यो श्रीपेश सहितको हिन्दू राष्ट्र हो होइन। त्यसैले हिन्दू गणतन्त्र नेपालले चाहिँ के भन्दा खोजेको होइन होइन। जस्तो इन्डियन काला अङ्ग्रेजहरूले यो कुरा बुझेका हुन् या बुझ पचाएर उनीहरू क्रियाशील रहेका हुन्, त्यो प्रश्न चिन्ह चाहिँ खडा छ। जस्तो नेपालमा दुवै सिद्धहरूको, मत्स्येन्द्रनाथको पनि गोरखनाथको पनि प्रसिद्धि र मठ मन्दिरहरू छन् र दुवैको आराधना र पूजा हुने भए तापनि मत्स्येन्द्रनाथको नियमित रूपमा विधि विधानसँग पूजा हुनुको साथै प्रत्येक वर्ष आह्वान, स्नान, पूजादि कर्म र यही विवाह गरिन्छ र रथारोहण गराई निश्चित बाटोबाट परम्परागत ठाउँमा विश्राम गराई विशेष पूजा र उत्सव पनि गरिन्छ। यो संसारमा सबैभन्दा लामो रथयात्रा त्यो नेपालको के भन्दा मत्स्येन्द्रनाथको रथयात्रा हो र त्यो मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथको आशीर्वचन र शक्तिपातबाट नै नेपाल पुनः एकीकरण भयो। त्यसैले हाम्रा तपाईँको सेनाका गणहरूमा जस्तो नाथान्त नामहरू छन्, गोरखनाथ गण, चन्दननाथ गण, जस्तो सिद्ध चन्दननाथ पनि गुरु गोरखनाथकै चेला हुनुहुन्थ्यो। पश्चिममा आएर जुम्लामा बसेर साधना गर्नुभयो, त्यसैले उहाँको नामबाट चन्दननाथ गण जस्तो होइन। त्यसै गरी देवीको नामबाट जस्तो कालीगण होइन, महाकालीको नामबाट होइन, त्यस्तै भैरवनाथ गण जस्तो शिवको एउटा के भन्दा संहार गर्ने शक्तिको रूपमा भैरवनाथलाई मानिन्छ, भैरवनाथ गण। त्यसैले यहाँका सेनाका गणहरूको नाम पनि नाथान्त नामबाट राखिएको छ। त्यसले यो इतिहास हो नेपालको, नेपाल पुनः एकीकरण। त्यसले यो भारतीय काला अङ्ग्रेज अथवा पश्चिमका सेता अङ्ग्रेजहरूले चलायमान गरेका इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई, रामपाल जस्ता जो यी सेता अङ्ग्रेजका गुलामहरू छन्, ओम शान्ति जस्ता होइन, यिनीहरूले भने जस्तो चाहिँ होइन। जस्तो नेपालमा मत्स्येन्द्रनाथ, गोरखनाथ देवीको आराधना र पूजा हुने भए तापनि मत्स्येन्द्रनाथको नियमित रूपमा विधि विधानसँग पूजा हुनुको साथै प्रत्येक वर्ष आह्वान, स्नान, पूजादि कर्म यही विवाह गरिन्छ र रथारोहण गराई निश्चित बाटोबाट परम्परागत ठाउँमा विश्राम गराई विशेष पूजा र उत्सव गरिन्छ। ललितपुरको पाटन सहरको भ्रमणपछि ज्याउलाखेल भन्ने ठाउँमा रथ पुर्याई फोटो देखाउने प्रसिद्ध जात्रापछि बुङमती नदीको किनारमा बनेको प्राचीन मन्दिरमा श्री मत्स्येन्द्रनाथलाई खटमा बोकी लगेर स्थापना गरिन्छ। र यो जात्रा पाटन सहरका निमित्त राष्ट्रिय पर्व हो भने उपत्यकावासीहरूको निमित्त मत्स्येन्द्रनाथ राष्ट्रिय देवता हुनुहुन्छ र तथापि तिब्बतदेखि भारतसम्म श्री मत्स्येन्द्रनाथ पूज्य देवता हुनुहुन्छ र गुरु गोरखनाथ मत्स्येन्द्रनाथका चेला हुनुहुन्छ। किनभने जब गुरु गोरखनाथ पशुपतिको माथि मृगस्थलीमा उहाँ नागासनमा बस्नुभयो, साधनामा बस्नुभयो, काठमाडौँ उपत्यकामा त्यो समयमा वर्षा नभइसकेपछि राजा नरेन्द्र देवले आफ्ना तान्त्रिक र ज्योतिषहरूसँग सल्लाह गरेर होइन गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई होइन विशाल नेपाल अन्तर्गतको कामरूप कामाख्याबाट ल्याएर त्यसपछि जब मत्स्येन्द्रनाथ देखिनुहुन्छ, गुरु गोरखनाथ नागासनबाट उठ्नुहुन्छ र वृष्टि हुन्छ काठमाडौँ उपत्यकामा। त्यसपछि मत्स्येन्द्रनाथको यो रथयात्रा लिच्छवी राजा नरेन्द्र देवको समयकालदेखि चलाउन थालिएको इतिहास छ। यसलाई सिल्भा लेवीले नेपाल अधिराज्यको इतिहास भन्ने पुस्तकमा छैटौँ शताब्दीबाट यो प्रारम्भ भएको भनेर उहाँले लेख्नुभएको छ। यस हिसाबले हेर्दा पनि 1800 वर्ष हुन्छ यसको इतिहास, हैन। त्यसले त्यो मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथको शक्ति र आध्यात्मिक शक्तिपातबाट गोर्खाले नेपाल पुनः एकीकरण गरेको इतिहास छ। त्यसले यो इतिहासलाई किनारा लगाएर नेपाल हिन्दू, इन्डियन, काला अङ्ग्रेज र पश्चिमा जो सेता अङ्ग्रेजका दासहरू या इस्कन, साईबाबा, राधा राधा, हरेराम, हरेकृष्ण, सन्त कवीर, बहाई, रामपाल, हैन, यस मिसनरीबाट आएका जो हिन्दूको खोल ओढेका तर वास्तविक नेपाल एकीकरण विरोधीहरू, हैन, हिन्दुत्वको खोल ओढेका यी नेपाल एकीकरण विरोधीहरू र यो जगबाट खोजेको हिन्दू राष्ट्र होइन। यो कुरा आम रूपमा बुझ्न जरुरी छ। जस्तो नेपालको सन्दर्भमा मत्स्येन्द्रनाथ गोरखनाथ परम्परा र त्यसको इतिहाससँग जोडिएको नेपाल अथवा यो हिमावत खण्डको केन्द्र, यसको आफ्नै महत्त्व छ। गोरखनाथका पीठ तथा मठहरू नेपालमा मात्रै होइन, यो उत्तर र दक्षिण भारतमा पनि प्रशस्त छन्। जस्तो गोरखपुरमा गोरखनाथ मठ छ, उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ त्यो गोरखनाथ मठबाट दीक्षा लिएर उहाँ अब भारतको लोकसभामा सबैभन्दा धेरै सिट भएको उत्तर प्रदेशको मुख्यमन्त्रीसम्म उहाँ भइसक्नु भएको छ, हैन। त्यस्तै अन्यत्र पनि जस्तो मैले अघि नै भने, जस्तो गोन्डामा अब दाङको रतननाथ मठ र गोन्डाको परम्परागत सम्बन्ध छ। जस्तो गोन्डामा के भन्दा अब गोरखनाथको मठ छ, रतननाथको मठ छ। जस्तो अफगानिस्तानमा रतननाथको मठ छ, त्यहाँका मुसलमानहरूले पीरको रूपमा पूजा गर्ने गर्छन्, हैन। जस्तो पाकिस्तानमा रतननाथको मठ छ, हैन। त्यसैले यो विस्तृत छ, हैन। जस्तो साउदी अरबमा रतननाथको मठ छ, यो इतिहास कतिलाई थाहा छ, हैन। जस्तो रतननाथलाई पीरको रूपमा मुसलमानहरूले पनि पुज्ने गर्छन्। परन्तु श्री मत्स्येन्द्रनाथको मन्दिर पूजा मान्यता र जात्रा विशेष नेपालमा मात्रै छ, यो अन्यत्र छैन। र मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथ हुनुहुन्छ। यो विशेष स्थितिले गर्दा मत्स्येन्द्रनाथ नेपालको देवताको रूपमा मानिन्छ र उहाँको पूजाको मौलिकता पनि नेपालभित्र अन्य जात्रा र उत्सवसँग मेल खाँदैन र मत्स्येन्द्रनाथलाई नेपालमा जुन रूपमा पुजिन्छ त्यसरी अन्यत्र पुजिँदैन, तर उहाँप्रतिको आदर र भक्ति संसारभरि नै रहेको छ। त्यसैले हामीले नेपालको हिन्दुत्वको कुरा गर्दा, हामीले नेपाल एकीकरणको कुरा गर्दा मत्स्येन्द्रनाथको इतिहासलाई पनि हामीले किन भुल्नु हुँदैन भने गुरु गोरखनाथ मत्स्येन्द्रनाथकै चेला हुनुहुन्छ, हैन। हामीले भगवान शिव अवतारको रूपमा मत्स्येन्द्रनाथ गोरखनाथले पुज्ने गर्छन् संसारभरिका हिन्दूहरूले भने संसारभरिका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन्। त्यसैले यो हिन्दू फरक, बौद्ध फरक, किराँत फरक भनेर जो आएका छन्, अब यो सनातनी फरक हो, हिन्दू फरक हो भनेर यो जुन खालका व्याख्याहरू छन्, यो पश्चिमाहरूले फुटाउ र हत्याउ रणनीति अन्तर्गत घोलिदिएको विषय। जस्तै यो राजा बिनाको हिन्दू राष्ट्र, हैन, हिन्दू गणतन्त्र, यो आदि इत्यादि भन्ने कुरा छन्। यो बेबी किङ, कल्चरल किङ, यी पनि के हुन् भन्दा उनीहरूले घोलिदिएको विष हो। भनिन्छ नि हामीले मुख हुँदाहुँदै नाकले पानी त खाइँदैन, हैन। त्यसले हजुरबाउ र बाउ हुँदाहुँदै बेबी किङको कुरा त हुँदैन नि, तर त्यो पनि पश्चिमाहरूले फाल्यो, किन उनीहरूले विवादित कुराहरू गर्दैन, हैन। त्यो विवादित कुराहरू फालिदिएपछि त पश्चिम जस्तो लर्ड मेकालेको त के भन्दा फुटाउ र हत्याउनै हो नि त, हैन। यो फुटाउ र हत्याउ रणनीति अन्तर्गत आएका यी छदम डिप स्टेट एजेन्डाहरू हुन्, यो आम नेपालीहरूले बुझ्नु पर्दछ। आज पनि संसारभरि नाथहरूको ठुलो के भन्दा समुदाय छ। अब कोही औघड नाथहरू हुनुहुन्छ, गृहस्थ हुनुहुन्छ भने कोही कान चिरेर गृह त्याग गरेर क्रियाशील रहेका नाथहरू पनि हुनुहुन्छ। तर यसको ठुलो संरचना छ र ठुलो शक्ति छ, हैन।
र नाथान्त मठ मन्दिरहरू नेपाल, भारत, तिब्बत, अफगानिस्तान, पाकिस्तान, साउदी अरबदेखि लिएर संसारभरि छन्। तर तथापि वज्रयानी साधना पक्ष भारतमा शून्य छ बौद्धहरूको, र नेपालमा वज्राचार्यहरूको एउटा ठुलो समूह छ र त्यो नेपालमा छ। जस्तो बौद्ध धर्मभित्र पनि त्यो साधना नेपालमा छ, हैन। जस्तो वज्रयानी साधना चाहिँ नेपालमा छ, त्यो भारतमा छैन। जस्तो त्यो तिब्बतमा छ, चीनमा छ, तर त्यो जापानतिर पनि त्यो त्यति छैन, हैन। र यिनीहरू तान्त्रिक विधि विधानले पूजापाठ, जप, हवन आदि गर्दछन् र सबै गृहस्थ छन्। र नाथ पन्थीहरू गृहस्थ र साधु वेश दुवैमा पाइन्छ। र तिब्बतीय लामावादभित्र भने भिक्षु जीवन व्यतीत गर्ने वज्रयानी पक्षका भिक्षुहरू अत्यन्त कम छन्। र वज्रयानहरू विशेष गरेर तान्त्रिक साधनामा विश्वास गर्दछन्। र बौद्ध धर्मगुरु पद्मसम्भवले गुरु गोरखनाथबाट काठमाडौँ नजिक फर्पिङको गोरख गुफामा तन्त्रको दीक्षा लिएर तिब्बत गएको इतिहास छ। अहिले तिब्बतमा पहिला शान्तरक्षित जानुभयो। शान्तरक्षित जाँदा उहाँले त्यहाँ केही पनि गर्न सक्नु भएन, फर्केर आउनुभयो। र त्यसपछि गुरु पद्मसम्भव जसले फर्पिङमा गुरु गोरखनाथको दर्शन भेट पाउनुभयो र उहाँबाट तन्त्रको दीक्षा लिएर उहाँले 5 वर्ष स्वयम्भू र बौद्धनाथ, स्वयम्भूनाथ र बौद्धनाथमा साधना गरेर जब उहाँ तिब्बतको सशक्त बिहारमा जानुभयो त्यसपछि उत्तरतर्फ बौद्ध धर्मको विस्तार भएको इतिहास छ, हैन। त्यसैले यहाँ बौद्ध मात्रै जस्तो स्वयम्भू मात्रै भनिँदैन, स्वयम्भूनाथ भनिन्छ, हैन। त्यसैले जस्तो बौद्ध मात्र भनिँदैन, बौद्धनाथ भनिन्छ। पछाडि नाथ जोडिनुको कारण त्यो किन हो भन्दा पद्मसम्भवले गुरु गोरखनाथबाट दीक्षा लिएर त्यहाँ उहाँले साधना गरेर उहाँ तिब्बतको सशक्त बिहारमा गइसकेपछि उत्तरतर्फ बौद्ध धर्मको विस्तार भएको हुनाले, हैन, त्यसमा पनि गोरखनाथको भूमिका देखिन्छ। किनभने गोरखनाथबाट जस्तो शान्तरक्षित जाँदा त गोरखनाथबाट दीक्षा नलिकन जानुभएको थियो, त्यसकारण उहाँ असफल हुनुभयो। र पद्मसम्भवले अब शान्तरक्षितको असफलताबाट उहाँले जे देख्नुभयो त्यो देखिसकेपछि उहाँले गुरु गोरखनाथबाट दीक्षा लिएर जानुभएको छ। यसरी उत्तरतर्फ जोडिएको छ र त्यो गुरु गोरखनाथको शक्तिपातमा नेपाल पुनः एकीकरण भएको र त्यो गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई तरवार थमाइदियो यो भूमिको रक्षाका निमित्त। त्यसकारण नेपालले श्रीपेच बिनाको हिन्दू राष्ट्रको कल्पना चाहिँ गर्दैन। यो हेक्का रहोस्। यसमा भारत धेरै खेल्यो भने अब अहिले चाहिँ अरुणाचल मात्र चीनले दाबी गरेको छ, अक्साई चीन, हैन, अक्साई अब चीन उसले भारतबाट अलग हुन खोजेको छ, खालिस्तान भारतबाट अलग हुन खोजेको छ, हैन, मराठाहरू भारतबाट अलग हुन खोजेका छन्, हैन। नेपालको ग्रेटर नेपालको मुद्दा छ। भारत 7 टुक्रा मात्रै होइन, 555 रजौटाहरूको टुक्रामा विभाजित हुन सक्नेछ। यो कुरा इन्डियन काला अङ्ग्रेजहरूले राम्रो गरी हेक्का राख्दा हुन्छ, हैन, राम्रो गरी हेक्का राख्दा हुन्छ। र त्यसैले नेपालमा हिन्दू गणतन्त्र, बेबी किङ, कल्चरल किङ, पश्चिमाहरूलाई बोकेर इन्डियन काला अङ्ग्रेजहरू नेपाललाई जिस्काउने कोसिस नगरून्, है, नेपाललाई जिस्काउने कोसिस नगरून्। र जस्तो इस्कनहरू जाऊ, तिमीहरू पश्चिमतिर जाऊ, युरोप अमेरिकातिर जाऊ, डम्फु बजाउँदै चटके देखाउँदै, नेपाल तिमीहरूको भूमि होइन। जस्तो साई बाबाको यो तिम्रो भूमि होइन, दक्षिणतिर जाऊ, होइन, यो नेपाल तिम्रो भूमि होइन, हिमावत खण्ड तिम्रो भूमि होइन। राधे राधे हरे राम हरे कृष्ण डम्फु बजाउँदै चटके बजाउँदै तिमीहरूको भूमि यो होइन, तिमीहरू जाऊ पश्चिमतिर गएर बजाऊ, अमेरिकामा बजाऊ, युरोपमा बजाऊ, होइन, बेलायततिर बजाऊ, होइन, रुसतिर बजाऊ, होइन, उत्तर कोरियातिर बजाऊ, यो तिम्रो भूमि होइन। यो गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना कुमारी, होइन, यो भवानी, यो 64 योगिनी, यो नाथान्त भूमि हो र यो देवी शक्तिको भूमि हो। यहाँ देवीले बलि खान्छन्। भगवान शिव साँडेमा डमरू बजाउँदै हिमालय क्षेत्रमा घुम्नुहुन्छ, होइन। गुरु गोरखनाथ अदृश्य रूपमा आज पनि, होइन, आज पनि आफ्ना चेलाहरूका, होइन, आफ्ना चेलाहरूलाई उहाँले शक्तिपात के भन्दा प्रदान गरिराख्नु भएको छ, होइन। मत्स्येन्द्रनाथ के भन्दा यहाँ विराजमान हुनुहुन्छ। यो साई बाबाको भूमि होइन, यो इस्कनको भूमि होइन, यो प्रभुपादको भूमि होइन, यो राधे राधेको भूमि होइन, यो हरे राम हरे कृष्णको भूमि होइन, होइन, यो भूमि यो नाथान्त भूमि हो। त्यसकारण काला अङ्ग्रेजहरू र पुराणीहरू म पुराणीहरूलाई पनि भन्न चाहन्छु, पुराणीहरू पनि नेपालमा धेरै नखेल्नु, कथा सथा वाचन गर्नुहोस्, चन्दा भेटी उठाउनुहोस्, आफ्नो भोजन गर्नुहोस्, तर यो नाथान्त भूमिमा धेरै चाहिँ नखेल्नुहोस्। तपाईँहरू हेक्का राख्नुहोस्, यो नाथान्त भूमि हो, होइन, यो नाथान्त भूमि हो। र नाथान्त भूमिमा पुराणीहरू पनि धेरै नखेल्दा हुन्छ, किनभने आज भारत 67% के भन्छ वैष्णव भइसकेको छ। त्यो भारत पुराणी भूमि हो, यो वेद भूमि हो, अनि यो पुराणको भूमि होइन। यो कुरा हेक्का राख्न जरुरी छ। तथापि हामी ब्रह्मा विष्णु महेश्वरमा भेद गर्दैनौँ, सबैलाई समान रूपमा के भन्दा हामीले चाहिँ पुज्दछौँ। र नेपाल होइन, नेपाल यो सेता अङ्ग्रेजको इस्कनको भूमि होइन, न त काला अङ्ग्रेज आरएसएसको भूमि हो। यो हेक्का राख्न जरुरी छ। त्यसैले सिद्ध परम्परामा जो पृथ्वीनारायण शाहलाई शक्तिपात गर्ने गुरु गोरखनाथका गुरु सिद्ध मत्स्येन्द्रनाथको नाम दुवै पक्ष नाथ सम्प्रदाय र वज्रयान सम्प्रदायमा श्रद्धाका साथ लिन्छ। बौद्ध वज्रयानका पक्षमा श्रद्धाका साथ लिन्छ। यसकारण संसारभरका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन्। त्यसैले हिन्दू र बौद्ध फरक छैन, होइन? यो हिन्दू र बौद्ध फरक, यो र ऊ फरक भनेर जो यहाँ एउटा पश्चिमाहरूले जो स्लो पोइजन फालिदिएका छन् त्यो गलत छ। मत्स्येन्द्रनाथको महिमा भारतमा छ, तर नेपालमा जस्तो छैन। तथापि गोरखनाथका गुरुको रूपमा उनीहरूले पनि पुज्दछन्। त्यहाँ इतिहासको पाटोमा उल्लेख गर्दै भारतीयहरूले पनि मत्स्येन्द्रनाथलाई श्रद्धा गर्दछन्। परन्तु नेपालमा सिद्ध मत्स्येन्द्रनाथ आज पनि राष्ट्रिय देवताको रूपमा जीवन्त हुनुहुन्छ। शैव, वैष्णव, शाक्त, बौद्ध सबैका निम्ति पूज्य र सम्मानित मत्स्येन्द्रनाथसँग नेपालीहरूको गाँठो जोडिएको छ र उहाँका चेला गुरु गोरखनाथसँग नेपाल एकीकरणको लिगेसी जोडिएको छ। सायद समन्वयवादी सिद्ध भएकोले नै उहाँको विशेषता पनि रहेको छ भन्नुपर्छ। शैव, हिन्दू, बुद्ध धर्मावलम्बीहरूले मत्स्येन्द्रनाथलाई समान रूपमा पुज्दछन्। हिमवत खण्डमा उहाँकै कौलधारा अनुसार शक्तिपीठहरूमा बलि परम्परा कायम रहेको छ, हैन। त्यसैले यो तान्त्रिक भूमि हो, हैन। जस्तो नेपालको सांस्कृतिक पक्षको विवेचना गर्दा बस्दा साधारणतया तीन स्रोतहरू महत्त्वपूर्ण छन्। ती हुन् वैदिक संस्कृति, खस संस्कृति र बौद्ध संस्कृति, हैन। वैदिक संस्कृति, खस संस्कृति र बौद्ध संस्कृति, यो तिनटाको समन्वय हो नेपाल। यो एक अर्काबाट अलग रहन सक्दैन। जातिगत आधारमा हेर्ने हो भने वैदिक परम्पराका आर्य र खस तथा किराँत एउटा धर्म संस्कृतिभित्र पर्दछन् र तिब्बतियन संस्कृति, तिब्बतियन मूलका पात्र र मिश्रित जातिहरूमा केही बौद्ध धर्मभित्र पर्दछन्। धर्मावलम्बी केही जातिलाई या मिश्रित जातिमा गन्नुपर्ने कारण दिनु पर्यो भने बुद्ध धर्मले जाति बन्धन नमानेको कारणबाट विवाह बन्धन खुकुलो भएर यहाँ रक्त सम्मिश्रण अधिक भएको पाइन्छ। ज्येष्ठति मल्लपछि बाँधिएको जाति बन्धनले यहाँ केही विशेषता जन्माएको भए पनि लिच्छवीपछि र ज्येष्ठति मल्ल अगाडिको समय जुन बेला वज्रयान चरम चुलीमा थियो त्यति बेलाको नेवारी संस्कृति नयाँ रूप लिएको कुरालाई यहाँ इङ्गित गरिएको हो। जाति विभाजनपछि पनि यो वर्ग अलग्गै छ र नेपालको धार्मिक सांस्कृतिक विशेषता संसारको भन्दा फरक छ र यहाँ के हिन्दू, के बौद्ध, के मुसलमान समन्वय पाइन्छ। मत्स्येन्द्रनाथ र गोरखनाथ सबैका लागि मान्य र पूज्य हुनुहुन्छ र मत्स्येन्द्रनाथका चेला गोरखनाथको आशीर्वचनबाट हैन नेपाल पुनः एकीकरण भएको र पृथ्वीनारायण शाहलाई तरवार के भन्दा थमाइदिएको यो इतिहास छ। त्यसैले यो निरन्तरता र यो मियो चाहेको नेपाल हैन। त्यसकारण यो यहाँ है अहिले पनि छ हैन। म कम्तीमा पनि भारतका काला अङ्ग्रेजहरूले यति त बुझ्नु हैन। जस्तो भारतका कतिपय शक्तिपीठहरूमा पनि शङ्कराचार्य र नेपालको राजा बाहेक त्यहाँको गर्भगृहमा जान दिइँदैन हैन। भारतमै त्यस्ता शक्तिपीठहरू छन्, तर जो काला अङ्ग्रेजहरू हुन्, यो आरएसएस, इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई हैन, यो जो रामपाल नामका यी लठैत धार्मिक मुकुण्ड ओढेका आतङ्ककारीहरू, मैले यिनलाई आतङ्ककारी भन्ने शब्द नै ल्याएँ, यी धार्मिक मुकुण्ड अझ हिन्दुत्वको खोल ओढेका यी आतङ्ककारीहरूले हैन नेपालको यो इतिहास मेट्ने जो दुष्प्रयत्न अन्तर्गत यिनीहरू रावणको रूपमा, कालमेनीको रूपमा आएका छन्, यिनीहरूको समाप्ति कसैले पनि रोक्न सक्ने छैन। यो इन्डियन काला अङ्ग्रेजहरूले यो बुझ्न जरुरी छ। त्यसैले जस्तो नेपालको के छ भन्दा चाडपर्व, वस्तुकला, मूर्तिकला, तन्त्र मन्त्र आदिमा पनि वज्रयान परम्पराको गहिरो छाप छ हैन। जहाँ जन्मियो, हुर्क्यो, बढ्यो त्यहाँ समाधिस्थ भए पनि वज्रयान यहाँ भने बाँचेकै छ हैन। ठुलो कुरा के भयो भने उनी ईश्वरवादी र अनात्मवादी दर्शनको उपदेश भनिएका बुद्धको धार्मिक परम्परामा जन्मेका महायान र वज्रयानले देवी देवता, तन्त्र मन्त्र, योग, ध्यान, पाठ पूजा र ईश्वरीय अवतारको बादको कल्पना गरेर कैयन पक्षमा वैदिक सनातन धर्मका विकसित पक्षसँग हात मिलाएको पाइन्छ। साथै समानान्तर रेखा कोरेर बुद्ध धर्मको विशेष उदारता पक्ष पनि देखाएको छ। हिन्दूहरूले पनि त्यत्तिकै बौद्ध धर्मप्रति श्रद्धा गर्दछन् र शैवहरूले नवनाथ 84 सिद्धभित्र पुज्दछन् भने वैष्णवहरूले नवौं अवतारको रूपमा मुक्तिनाथ र मत्स्यनाथको मन्दिरमा हिन्दू बौद्ध दुवै पुजारी रहेका छन्। यही नै नेपालको समन्वयवादी धर्म र संस्कृतिको विशेषता हो। यसलाई तोड्नका निमित्त यसको प्रतिनिधित्व कसले गरेको छ भने यसको प्रतिनिधित्व शाहवंशीय राजतन्त्रले गरेको छ, हैन। किनभने गुरु गोरखनाथले तरवार थमाइदिइसकेपछि पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा गोर्खाबाट नेपाल पुनः एकीकरण प्रारम्भ गर्नु। त्यसकारण भारतका काला अङ्ग्रेज र इसाईहरूले त्यही गोर्खाबाट पृथ्वीनारायण शाहले निष्कासन गरेका एकजना जैसी बाबुराम भट्टराई जस्ता पात्र तयार गरे, जस्तो ऋषि कट्टेल जस्ता। किनभने गोर्खाली जैसीहरू सबैभन्दा बढी नेपाल एकीकरण विरोधी छन्, यो हेक्का राख्नुहोस्। किनभने यिनीहरूले सुरुदेखि नै जयप्रकाश मल्ल र अङ्ग्रेजको सिआइडी गरेका थिए। त्यसकारण उनीहरूले प्रयोग गर्दा त्यस खालका पात्रहरूलाई प्रयोग गरेर, जस्तो यो गोर्खा र तनहुँका जैसीहरू भनेको सबभन्दा खतरनाक जैसीहरू छन्, हैन। फेरि यो तपाईँहरूले भन्दाखेरि जातीय कुरा गर्यो भन्नु, तर इतिहास त्यहाँ जोडिन्छ, हैन। त्यसकारण उनीहरूले गोर्खाबाटै नेपाल एकीकरण विरुद्ध, हैन, यस खालका पात्रहरू किन चलायमान गराए र भारतको काला अङ्ग्रेजले यस खालका पात्रहरूलाई किन संरक्षण दिए, यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसैले नेपालको हिन्दुत्व फरक हो। अब यो मेट्न चाहन्छ आरएसएस, किनभने यो त तिनै जोसँग लडेर, किनभने ब्रिटिससँग लडेर नेपाल निर्माण भएको, नेपालको पुनः एकीकरण भएको त्यही ब्रिटिसले गठन गरिदिएको हो आरएसएस 1925मा। यो बुझिराख्नुहोस् है। जुन शक्तिसँग लडेर नेपाल एकीकरण भएको, हिमवत खण्डको यो नेपाल जोगिएको र यो असली हिन्दुस्तान संरक्षित भएको हो, त्यही ब्रिटिसले 1925मा गठन गरिदिएको आरएसएस हो। भने त्यो ब्रिटिसले गठन गरिदिएको आरएसएस त काला अङ्ग्रेज, जस्तो बेलायतीहरूलाई पनि के छ भन्दा यत्रो संसारभरि शासन गर्दा पनि, हैन, हिमवत खण्ड अन्तर्गतको पशुपतिनाथ, मत्स्येन्द्रनाथ, चन्दननाथ, भैरवनाथ, हैन, यो नाथान्त भूमिमा उसले शासन गर्न नसकेको इगो बेलायतीहरूलाई छ। यो बुझिराख्नुहोस् है। र त्यसकारण बेलायतीहरूले गठन गरिदिएको त्यो आरएसएस 1925मा, हैन, उनीहरू हिन्दुत्वको आवरणभित्र रावण र कालमेनीको, हैन, भूमिकामा नेपालमा क्रियाशील गराएर नेपालको त्यो इतिहासलाई मेट्न चाहन्छन्। ब्रिटिसहरूले के बुझेका छन् भने नाथान्त शक्तिपातले नै हामीले नेपालमा पराजय भोगेका हौँ भन्ने कुरा ब्रिटिसहरूले बुझेका छन्, हैन। त्यसकारण यहाँ हिन्दू गणतन्त्र, बेबी किङ, मुख छँदा छँदै नाकले पानी खान्छन् कसैले, हैन। अनि अब एउटा सिआइएको एजेन्ट मानवाधिकार सङ्गठनमा अध्यक्ष भएर काम गरेको, अर्काकी स्वास्नी बिगारेर अहिले अमेरिकातिर कता छ, हैन। अब यो जनमत भनेको त हृदयेन्द्रको लागि उठेको भन्न थालेछ, बोकेको छ ऋषिकेश शाहको एजेन्डा, काम गर्छ सिआइएको, उसलाई नेपालको राजतन्त्रको चिन्ता किन चाहियो? चिन्ता हामीले यो गर्ने, हैन। तिमीहरू जस्ता, हैन, श्रीमती र छोरी एनजिओमा लगाएकाहरू, बिक्री गरेर खाएका दलालहरू, हैन, ले त्यही दलाली गरिराख, हैन। त्यसकारण यो देश नाथान्त भूमि हो, यो देश चन्दननाथको भूमि हो, यो देश भगवन्तनाथको भूमि हो, यो देश गोरखनाथको भूमि हो, यो देश मत्स्येन्द्रनाथको भूमि हो, यो देश रतननाथको भूमि हो, यो देश भैरवनाथको भूमि हो, हैन। यो देश मनोकामनाको भूमि हो, यो देश देवी भवानीको भूमि हो, यो जीवित देवी कुमारीको भूमि हो, यो इन्द्रको भूमि हो। यो देश इस्कनको भूमि होइन, यो देश साई बाबाको भूमि होइन, यो देश राधे राधेको भूमि होइन, यो देश हरेराम हरे कृष्णको भूमि होइन, यो देश रामपालको भूमि होइन, यो देश बाहिर सन्त कबीरको भूमि होइन। यो देश पशुपतिनाथ उखाल्नुपर्छ भने बीपी कोइराला जस्तो अपराधीको भूमि होइन, यो पनि बुझिराख्न। यो देश, हैन, नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने गिरिजाप्रसाद कोइराला जस्तो, हैन, भाउजू दिदीबहिनी पनि राख्ने जनावरहरूको भूमि यो होइन।
र त्यस्ता पात्रहरूबाट, त्यस्ता लिगेसीहरूबाट हिन्दुत्वको नेपालमा संरक्षण हुन सक्दैन। यो आम रूपमा बुझ्न जरुरी छ, हैन। त्यसकारण नेपालले खोजेको नेपाल एकीकरणको लिगेसीको नेतृत्व पृथ्वीनारायण शाह र बहादुर शाह संवैधानिक थिएनन्, त्यसकारण नेपाल एकीकरण भयो। राजा महेन्द्र संवैधानिक हुनुहुन्न थियो, त्यसकारण पछिल्लो चरणमा नेपालको संरक्षण भयो। यो संवैधानिक राजतन्त्र भनेर हिँड्ने, हैन, बीपी कोइराला जस्तो, हैन, बीपी कोइराला जस्तो पशुपतिनाथ उखेल फाल्नुपर्छ भने बीपी कोइरालालाई आदर्श मान्ने यी जनावरहरूले यो कुरा चाहिँ राम्रो गरी बुझ्नु जरुरी छ। त्यसले नेपालको इतिहास, नेपालको हिमवत खण्डीय परम्परा, त्यसको जग र त्यसको निरन्तरता सहितको आध्यात्मिक, हैन, नेपाल एकीकरणको लिगेसीको, हैन, लिगेसीको राजतन्त्रको प्रश्न हो अहिलेको बहस, हैन। न हिन्दू गणतन्त्र हो, न सांस्कृतिक राजा हो, न बेबी किङ हो, यी सबै न संवैधानिक राजाका एजेन्डाहरू हुन्, हैन। यी एजेन्डाहरू सबै के हुन् भन्दा पश्चिमाहरूले फुटाउ र हत्याउ रणनीति अन्तर्गत उनीहरूले फ्याँकिदिएका, हैन, यी फ्याँकिदिएका लर्ड मेकालेको, हैन, रणनीति अनुसार आएका एजेन्डाहरू। यो कुरा आम नेपालीहरूले बुझ्नु जरुरी छ र यो इतिहास पनि आम नेपालीहरूले बुझ्नु जरुरी छ। धन्यवाद।